बिचरा एउटा फिल्म खेलेको भुइँमा खुट्टा छैन नेपाली कलाकार भनेर भन्नुभएको छ।
हजुर।
कस्ता कस्ता हिरोइन हुन्छन् यार नेपाली फिल्म इन्डस्ट्रीमा भन्नुभएको छ।
अब धेरै प्रकारका हुन्छन् अब, तर जस्तो प्रकारको भए पनि सबैजनाले मिहिनेत नै गरिरहनु भएको हुन्छ जस्तो लाग्छ। मैले त करिश्मा मानन्धर दिजूलाई महानायिका भनेर चिन्छु। अब त्यो सायद झुक्केर मेरोमा कमेन्ट गर्नुभयो होला। म चाहिँ बाथरुम सिङ्गर हो, त्यस्तो राम्रो छैन आवाज मेरो।
कहाँ हराइन् यिनी नानी आजकल भन्नुभएको छ।
पेहेली नजर की रानी 8K motion पिक्चर्समा आएको छु, हेर्नु होला।
गरिमाजी र रोशनजी हुनुहुन्छ र पेहेले नजर की रानी गीत रिलिज भइसकेको छ। यो गीतको बारेमा अलिकति केही भनिदिनुहोस्।
गीतको बारेमा यहाँले अब भर्खरै हाम्रो यो ठुलो पर्दामा देखि पनि सक्नु भएको छ। एकदमै हामीहरूलाई लाग्छ गीत त एकदमै राम्रो भएको छ जस्तो लाग्छ, किनभने एउटा बिग एउटा बजेटमा बनेको, त्यो पनि अमेरिकाको मायामी फ्लोरिडामा बनिएको गाना र एकदमै सिरिन त्यो मायामीको बिचेसदेखि लिएर याटहरूदेखि लिएर ल्याम्बोर्गिनीहरूदेखि लिएर सबै कुरो प्रप्सहरू हामीले हाल्न पाउँदाखेरि र भिडियो यतिको बनाउन पाउँदाखेरि मलाई चाहिँ एकदमै खुसी लागेको छ। र अब चाहिँ हाम्रो यो दर्शकको हातमा रहनेछ कतिको उहाँहरूले मन पराउनुहुन्छ र पक्कै पनि मन पराउनुहुन्छ र प्रतिक्रिया दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा लागेको छ।
गरिमाजीलाई अमेरिका लगेर हुन्छ नि मुभी सुट गराएको म्युजिक भिडियो सुट गराउनु लाई चाहिँ कसरी कहाँबाट मन लाग्यो तपाईँलाई? किनभने अमेरिकामा पनि कति धेरै मोडलहरू हुन सक्थ्यो।
गरिमालाई चुज गर्नुको कारण चाहिँ हाम्रो एकजना साथी मार्फत, उहाँको एकजना दाई पनि हुनुहुन्छ उहाँनिर, उहाँ युनाइटेड स्टेट्समै, र उहाँ मार्फत उहाँलाई रिफरल आउनु भएको लाइक आएको हुँदाखेरि अनि ऊ त्यो भिडियोको लागि सुट पनि एउटा सिङ्गल मान्छे होइन, अनि ठ्याक्क यस्तो हुँदाखेरि एउटा भिजन हामीले जुन गरेका थियौँ त्यो भिजनको लागि चाहिँ ऊ फिट एकदमै हुन्छ जस्तो लागेर चाहिँ हामीले उसलाई प्रोजेक्टको लागि चाहिँ युएस बोलाएको थियौँ।
ओके, यो भयो पहिले नजर की रानीको कुराकानी। अब हामी सानो गेम जस्तो खेल्नेछौँ। गरिमाजीले आफ्नो कमेन्टहरू कतिको पढ्ने गर्नुभएको छ?
ला म त खासै अहिले त पढ्दिनँ, पहिला पहिला पढ्थेँ, चित्त दुख्थ्यो कति कुराले, कति कुराले खुसी पनि हुन्थ्यो। सो यो क्षणिक खुसी र क्षणिक दुःख चाहिँ नलिने भनेर मैले अभोइड नै गर्छु।
ठिक छ, अब अहिले तपाईँले अभोइड गर्नुभए पनि मैले केही 10वटा मात्रै छ, 10वटा कमेन्टहरू छ गरिमाजीको बारेमा। यहाँहरू दुवैजनाले कसरी रियाक्ट गर्नुहुन्छ म पढ्छु, तपाईँहरू दुईजनाले रियाक्ट गर्नु पऱ्यो है।
सम्म हाँस्दा हुन्छ हजुर त।
ओके ओके
ओके, एउटा कमेन्ट छ, मलाई पनि तिमी औधी साह्रो मनपर्छ।
जसले पनि लेख्नुभयो thank you so much, मन पराइरहनु, माया गरिरहनु, thank you.
अब उहाँ अब राम्री हुनुहुन्छ, उहाँलाई मन नपराउने त सायद को को चाहिँ होला र, तीमध्ये म पनि एक हुन सक्छु।
हुन्छ न हौ।
ओके, अर्को कमेन्ट छ, ब्याचलर त पास भयो नि,
मेरो ब्याचलर चाहिँ यही वर्ष सकियो। अब ट्रान्सक्रिप्ट लिनु मात्रै बाँकी छ, ट्रान्सक्रिप्ट लिन चाहिँ बाँकी नै छ। सो म चाहिँ एकदम राम्रोसँग सबै हुन्छ नि, अब सबै इयरहरू मजाले कटाएर प्लस कुनै कुनै इयर चाहिँ कलेज टप पनि गरेर पास गरेँ। Thank you.
तिम्रो दिल लुट्न आउँदैछु।
ला कसरी हो त्यो, त्यस्तो त्यो रमाइलो लेख्नुभयो। Thank you नै भन्न चाहिँ एउटा कम्प्लिमेन्ट नै हो, मन पराएरै भन्नुभयो। हजुर।
यो चाहिँ अर्को तपाईँको त्यो एजको वाला बोल्नु भएको थियो, त्यसमा आएको कमेन्ट हो। 2001को 23 भयो, 2003को चाहिँ कति इयर्स हुने रहेछ दिदी?
ए अहिले त म 24 भएँ, किनभने अक्टोबर 31देखिबाट 24 लागेँ। सो एकचोटि क्यालकुलेट गर्न मिल्छ, यो गुगलमा पनि एज क्यालकुलेटर भनेर छ, आफूलाई कन्फ्युज भयो भने चाहिँ त्यसमा गएर टक्क आफ्नो बर्थ डेट हालिदिनु भयो भने एज निस्किन्छ सजिलोसँग।
अर्को छ 28 29को जति देखिन्छ गरिमा भन्नुभएको छ।
त्यो त हेर्ने नजर हो। अब कहिलेकाहीँ अब हाम्रो मेकअप ड्रेसले पनि हामी कहिलेकाहीँ म आफै पनि फिल गर्छु, म अलिकति एज देखि कि जस्तो लाग्छ, तर उमेर भन्ने नम्बर मात्रै हो जस्तो लाग्छ मलाई। त्यो त्यत्रो ठुलो बिग डिल केही पनि होइन। जस्तो देखियो अब 60 नै देखियो भन्न पनि पाउनुभयो।
अर्को छ महानायिका भन्नुभएको छ। के छ?
हजुर। मैले त करिश्मा मानन्धर दिजूलाई महानायिका भनेर चिन्छु। अब त्यो सायद झुक्केर मेरोमा कमेन्ट गर्नुभयो होला। हजुर।
कस्ता कस्ता हिरोइन हुन्छन् यार नेपाली फिल्म इन्डस्ट्रीमा भन्नुभएको छ।
अब धेरै प्रकारका हुन्छन् अब, तर जस्तो प्रकारको भए पनि सबैजनाले मिहिनेत नै गरिरहनु भएको हुन्छ जस्तो लाग्छ। हजुर।
कति राम्रो भोइस भन्नुभएको छ, तपाईँले गीत गाउनुभएको क्लिपमा थियो यो कमेन्ट चाहिँ, कति राम्रो भोइस छ।
म चाहिँ बाथरुम सिङ्गर हो, त्यस्तो राम्रो छैन आवाज मेरो।
कहाँ हराइन् यिनी नानी आजकल भन्नुभएको छ।
पेहेली नजर की रानी 8K motion पिक्चर्समा आएको छु, हेर्नु होला।
अर्को लास्ट कमेन्ट छ, अब बिचरा एउटा फिल्म खेलेको भुइँमा खुट्टा छैन नेपाली कलाकार भनेर भन्नुभएको छ। कसरी रियाक्ट गर्नुहुन्छ यसमा?
ल, अब काउन्ट नै गर्ने हो भने त 3टा भयो, तर अब सायद सबै अपडेट लिन नसक्नु भएको भएर होला। जे होस् त्यही एउटा पनि हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सबैजनालाई मन पर्नुपर्छ भन्ने नै छैन होइन, 100% त हामीले भगवान्लाई समेत मन पराउँदैनौँ, त्यसमा पनि अब कसैले को मन पराउँछ, कसैले को मन पराउँछ। सो आफ्नो आफ्नो पर्सनल चोइस हो भन्न चाहन्छु, त्यसलाई म रेस्पेक्ट गर्छु। Thank you.
के भन्न चाहनुहुन्छ पहिले नजर की रानीलाई लिएर र यस्तो नेगेटिभ पोजिटिभ कमेन्टहरूलाई लिएर? त्यो
केही नै लाग्दैन मलाई अहिले चाहिँ, अब कम्प्लिमेन्ट हो सबै, अब जस्तै हेरिरहनु भएको छ र कमेन्ट गर्नुभएको छ जस्तो लाग्छ, त्यस्तो केही लाग्दैन मलाई त। म खुसी हुन्छु जे समय आफ्नो खर्चेर हामीलाई कमेन्ट गरिदिनुहुन्छ भनेको, हामीलाई वाच गरिदिनुहुन्छ भन्ने हो। यही वाच, यही एटेन्सन नै खोजेर सायद हामी यो क्षेत्रमा आयौँ। कसैको पनि कमेन्ट केही पनि नखाने हो भने हामी घरमै सुतेर बस्थ्यौँ होला, सायद म पनि चितवनमै हुन्थेँ होला। सो यो कुराहरू चाहिँ म एप्रिसिएट गर्छु, म ग्रेटफुल छु कि म उहाँहरूको कमेन्ट पाइरहेको छु भन्ने लाग्छ।
पहली नजर की रानीलाई लिएर अब अघि नै भने जस्तै हाम्रो 8K motions पिक्चर्सबाट रिलिज भइसकेको छ। हामीलाई त एकदमै मन परेको छ। अब हजुरहरूले पनि हेर्नु भएको छ, प्रतिक्रिया दिनु होला र यसरी नै अरू अरू म्युजिक भिडियो गर्ने हामीलाई एउटा हौसला प्रदान गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you so much, best wishes यहाँहरू दुवैजनालाई।
Thank you, हेरिदिनु होला प्लिज। Thank you.